ओके, योभन्दा अघिल्ला भिडियोहरूमा पनि हामीले च्याप्टर 1 देखि च्याप्टर 9 सम्म भएका इम्पोर्टेन्ट क्वेसन एन्सरको बारेमा अलरेडी डिस्कसन गरिसकेका छौँ। यदि तपाईँले ती भिडियोजहरू हेर्नु भएको छैन भने प्लेलिस्टमा गएर हेर्न सक्नुहुन्छ है त। मैले चाहिँ 10 सम्म पढाएर, सरी, 9 सम्म पढाएर भ्याइसकेँ। तपाईँहरूले चाहिँ हेरेर भ्याउनु भएको छ कि छैन? मजाले प्लेलिस्टमा जाने, one by one serial wise chapter 1 देखि सरर छिसमिस हुँदैन, च्याप्टर 1 देखि सरर हेर्दै जाने है त, हेर्दै जाने, अध्ययन गर्दै जाने, ठिक छ नि? ल, अब च्याप्टर नम्बर 10 भनेको एकदमै इम्पोर्टेन्ट च्याप्टर हो। यो च्याप्टरबाट इक्जामिनेसन्समा 27 मार्क्ससम्ममा पनि क्वेसन सोध्न सक्छ। एकदमै लामो च्याप्टर हो, होइन? त्यस कारणले गर्दाखेरिमा यो च्याप्टरलाई एकदमै फोकस गरेर पढ्नुपर्ने हुन्छ र जान्नुपर्ने हुन्छ, ठिक छ नि? इक्जामिनेसन्समा 10+2 त 100% नै आउँछ, होइन? कति नै नदिम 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 भने पनि 10+2 चाहिँ दिन्छ नै भनेर बुझ्नु पऱ्यो कि है, एकदमै फिक्स च्याप्टर हो भनेर बुझ्नु पऱ्यो, ठिक छ? ल, च्याप्टर 10 ट्यालेन्ट एक्विजिसन्स एन्ड डेभलपमेन्ट भन्ने च्याप्टर छ। पहिला सुरुमै मैले फेरि कन्सेप्टै पढाउँछु कि सबै च्याप्टर्सहरूको कन्सेप्ट, च्याप्टरको टपिक नै के हो त त्यो बुझ्नु पऱ्यो कि। टपिक बुझिसकेपछि अन्य कुराहरू त एक चुट्कीमा मिलाउनुहुन्छ तपाईँहरूले, होइन? ल, त्यसको लागि पहिला सुरुमा हामीले चाहिँ concept of talent management and development, talent management भनेको के हो र ट्यालेन्ट डेभलपमेन्ट भनेको के हो त, त्यो कुरा हामीले पहिला बुझ्नुपर्छ है त। ल, पहिला सुरुमा म यहाँ सरर पढ्छु इङ्ग्लिसमा, त्यसपछि सरर नेपालीमा पनि भन्छु, क्लियर हुन्छ है। ल, Talent management refers to a strategic and systematic process through which an organization identifies, attract, recruits, develops, motivates and retains highly, highly skilled and capable employees. It focuses on ensuring that talented people with the right skills, knowledge, and attitudes are placed in suitable jobs so that organization's goals can be achieved effectively भनेर भनेको छ है। Talent management is not only about hiring people but also about managing their performance, providing career opportunities, creating a positive work environment and encouraging long-term commitment. हेर्नुहोस् है कस्तो राम्रो कुरा गरेको छ। It helps organizations build a strong workforce, reduce employee turnover and improve productivity and competitiveness in the long run भनेर भनेको छ। अब यो ट्यालेन्ट म्यानेजमेन्ट भनेको के हो त भन्दाखेरिमा चाहिँ यहाँ के भनेको छ त यो नेपालीमा यसलाई भन्दाखेरिमा चाहिँ ट्यालेन्ट म्यानेजमेन्टको अवधारणा होइन, कन्सेप्ट होइन, ट्यालेन्ट म्यानेजमेन्टको कन्सेप्ट भनेको चाहिँ संस्थाले दक्ष, सिपयुक्त र योग्य कर्मचारीहरूलाई पहिचान गर्ने, आकर्षण गर्ने, भर्ती गर्ने, विकास गर्ने, प्रेरित गर्ने र संस्थामा कायम राख्ने रणनीतिक र व्यवस्थित प्रक्रियालाई चाहिँ हामीले ट्यालेन्ट म्यानेजमेन्ट भनेर भन्छौँ। क्लियर छ नि? यो पहिलो सेन्टेन्सले त्यही भने हो कि नेपालीमा यहाँसम्मको सेन्टेन्सले के भने हो त? फेरि एकचोटि है, ट्यालेन्ट म्यानेजमेन्ट भनेको चाहिँ संस्थाले दक्ष, सिपयुक्त र योग्य कर्मचारीहरूलाई पहिचान गर्ने, आकर्षण गर्ने, भर्ती गर्ने, विकास गर्ने, प्रेरित गर्ने र संस्थामै कायम राख्ने जुन खालको राख्ने रणनीतिक र व्यवस्थित प्रक्रिया छ त्यसलाई नै हामीले के भनेर भन्छौँ त? ट्यालेन्ट म्यानेजमेन्ट भनेर भन्छौँ। क्लियर छ? क्लियर हुनु पर्यो है त। र यसको उद्देश्य ठिक सिप होइन, यसको उद्देश्य चाहिँ सिप, ज्ञान र मनोभाव भएका व्यक्तिलाई चाहिँ उपयुक्त काममा राखेर चाहिँ संस्थागत लक्ष्य प्रभावकारी रूपमा प्राप्त गर्नु चाहिँ के रहेको छ त? ट्यालेन्ट म्यानेजमेन्टको उद्देश्य रहेको छ भनेर भन्नु पर्यो। ट्यालेन्ट म्यानेजमेन्ट केवल कर्मचारी भर्ना गर्ने प्रक्रिया मात्र होइन, बरु चाहिँ यो चाहिँ कार्य सम्पादन व्यवस्थापन, करियर विकासका अवसरहरू, सकारात्मक कार्य वातावरण र लामो समयको प्रतिबद्धता विकाससँग पनि सम्बन्धित हुन्छ र यसले संस्थामा दक्ष कार्यबल निर्माण, कर्मचारी पलायनलाई चाहिँ घटाउने, उत्पादकता बढाउने होइन, कर्मचारी पलायनलाई घटाउने र उत्पादकता बढाउने र प्रतिस्पर्धात्मक क्षमता चाहिँ सुदृढ एकदमै बिल्ड गर्ने काम गर्छ भने त्यसलाई हामीले के भनेर भन्छौँ त? ट्यालेन्ट म्यानेजमेन्ट भनेर भन्छौँ। क्लियर छ? ल, क्लियर हुनु पऱ्यो है। यहाँनिर यो सर पढ्ने एकचोटि, मैले एकचोटि पढ्दै पनि सकेँ, त्यही कुरालाई मैले नेपालीमा भने है। ल, अब यहाँनिर अर्को रहेको छ talent development. Talent development refers to a continuous process of improving the skill, knowledge, abilities, behavior and career potential of employees so that they can perform their jobs more effectively and grow within the organization. It includes activities such as training programs, workshop, monitoring होइन, coaching, performance feedback and learning opportunities that helps employees upgrade their capabilities. Talent development prepares employees for future responsibilities and leadership roles, support innovations and creativity, and enhance individual as well as organizational growth भनेर भनेको छ है। It ensure that employees not only perform well in the present but are also capable of meeting future challenges in a competitive business environment भनेर भनेको छ। अब यसको नेपालीमा के त, ट्यालेन्ट डेभलपमेन्ट भनेको के त भन्दाखेरिमा चाहिँ ट्यालेन्ट डेभलपमेन्ट को अवधारणा भनेको चाहिँ कर्मचारीहरूको सिप, ज्ञान होइन, क्षमता, व्यवहार र करियर सम्भावनालाई चाहिँ निरन्तर रूपमा सुधार गर्ने प्रक्रियालाई चाहिँ हामीले ट्यालेन्ट डेभलपमेन्ट भनेर भन्छौँ। नामैमा छ नि त ट्यालेन्ट डेभलपमेन्ट। ट्यालेन्ट डेभलपमेन्ट भन्ने बित्तिकै चाहिँ कुनै अर्गनाइजेसनभित्र कर्मचारीहरू हुन्छन्, हो त्यो कर्मचारीहरूको सिपमा, विकासमा, सरी ज्ञान होइन, क्षमता, व्यवहार, करियर सम्भावनालाई चाहिँ निरन्तर रूपमा सुधार गर्ने जुन प्रक्रिया छ त्यसलाई हामीले ट्यालेन्ट डेभलपमेन्ट भनेर भन्छौँ, जसले चाहिँ उनीहरूलाई चाहिँ आफ्नो काम अझ प्रभावकारी ढङ्गले गर्न र संस्थाभित्र प्रगति गर्न सक्षम बनाउँछ भने त्यसलाई पनि हामीले त्यसले के गर्छ त ट्यालेन्ट डेभलपमेन्टले गर्दाखेरि नयाँ सिपहरू, नयाँ क्षमताहरू, नयाँ व्यवहारहरू होइन, तिनीहरूले चाहिँ निरन्तर सुधार गर्दै गर्दाखेरिमा चाहिँ उनीहरूले अर्गनाइजेसन्सभित्र अझ प्रभावकारी ढङ्गले चाहिँ काम गर्न सक्षम बनाउँछ। साथै यसमा चाहिँ प्रशिक्षण कार्यक्रम होइन, कार्यशाला, कोचिङ, मोनिटरिङ, प्रदर्शनका कुरा थिए नि त अघि इङ्ग्लिसमा, प्रदर्शन, प्रतिवेदन र सिकाइका अवसरहरू जस्ता गतिविधिहरू समावेश हुन्छन्, जसले गर्दाखेरिमा चाहिँ कर्मचारीहरूको क्षमता विस्तार गर्नको लागि के गर्छ त मद्दत गर्छ। र ट्यालेन्ट डेभलपमेन्टले चाहिँ कर्मचारीहरूलाई भविष्यका जिम्मेवारी र नेतृत्व भूमिकाका लागि के गर्छ त तयार गर्छ। र नवप्रवर्तन, इनोभेसन्स र सृजनशीलतामा चाहिँ यसले ट्यालेन्ट डेभलपमेन्टले के गर्छ त प्रोत्साहन गर्छ र व्यक्तिगत तथा संस्थागत विकास दुवैलाई चाहिँ समर्थन गर्छ। केले त ट्यालेन्ट म्यानेजमेन्टले। साथै यसले चाहिँ कर्मचारीहरूलाई वर्तमान काममा मात्रै होइन भविष्यका चुनौतीहरूलाई सामना गर्न पनि सक्षम, भविष्यका चुनौतीहरू जुन खालका चुनौतीहरू आउँछन् तिनीहरूलाई चाहिँ सामना गर्न पनि र सक्षम र तयारी अवस्थामा राख्ने काम गर्छ भने त्यसलाई हामीले के भनेर भन्छौँ त ट्यालेन्ट डेभलपमेन्ट भनेर भन्छौँ। क्लियर छ? ट्यालेन्ट म्यानेजमेन्ट र ट्यालेन्ट डेभलपमेन्टको कन्सेप्ट लेख्न सकिन्छ त आयो भने एक्जामिनेसन्समा? ल सकिन्छ भने सकिन्छ है त। ल क्लियर हुनु पऱ्यो है, सक्नु पऱ्यो के, सक्नु पऱ्यो है। ल यही कुरालाई यसो पढ्ने है, मैले भने एकचोटि पढिसकेँ, धेरै टाइम छैन दोहोऱ्याएर तेह्राएर पढ्नको लागि होइन, थोरै छ नि त समय, त्यस कारणले तपाईँले एकचोटि फेरि सर र पढिदिनु भने बुझिहाल्नुहुन्छ है। ल ल यो पनि एकदमै सुपर हिट क्वेसन हो भन्दा हुन्छ है, एक्जामिनेसनमा यसले ट्याक्कै आइदिन सक्छ। ल डिफाइन रिक्रुटमेन्ट, भर्ती भने के हो, यो भर्ती भने के हो? Explain the sources and methods of recruitment. र यसका चाहिँ सोर्सेसहरू के के छन् त, रिक्रुटमेन्टका सोर्सेसहरू र यसको मेथड्सहरू के के छन् त, त्यसको एक्सप्लेनेसन्स गर्नुहोस् भनेर भनेको छ। पहिला सुरुमा रिक्रुटमेन्ट भने के हो त्यो हेरौँ है त। Recruitment is the process of attracting, identifying and encouraging qualified candidate to apply for the job in an organization. It helps the organization create a pool of potential applicants from which suitable employee can be selected भनेर भनेको छ। यो भर्ती भनेको के त भन्दाखेरि चाहिँ भर्ती भनेको चाहिँ संस्थामा जुन खालको रिक्त होइन, रिक्त पदहरूका लागि योग्य र सक्षम उम्मेदवारहरूलाई चाहिँ आकर्षण गर्ने, पहिचान गर्ने र आवेदन दिन प्रोत्साहित गर्ने जुन खालको प्रक्रियालाई चाहिँ त्यसलाई हामीले रिक्रुटमेन्ट भनेर भन्छौँ। जस्तो आर्मीमा भर्ती हुने अरे भन्यो भने आर्मी कोटा खोलेर त भर्ती हुने हो नि त। आर्मीमा सेलेक्सन कसरी हुन्छ त? उनीहरूको स्किल्स, उनीहरूको चाहिँ शारीरिक मानसिक सबै कुरालाई हेरेर चाहिँ भर्ती गर्ने काम गरिन्छ त। हो त्यही कुरालाई चाहिँ यहाँनिर भर्ती भनेर भने त्यसलाई आधार मानेर यहाँ भर्तीको परिभाषा त्यसरी लेख्ने है त। मैले भनिहालेँ नि, भर्ती भनेको चाहिँ संस्थामा रिक्त पदहरूका लागि योग्य र सक्षम उम्मेदवारहरूलाई आकर्षण गर्ने, पहिचान गर्ने र आवेदन दिन प्रोत्साहित गर्ने जुन खालको प्रक्रिया छ त्यसलाई हामीले भर्ती भनेर भन्छौँ। र यस प्रक्रिया मार्फत संस्थाले चाहिँ सम्भावित उम्मेदवारहरूको समूह तयार गर्छ र सम्भावित चाहिँ उम्मेदवारहरूको समूह तयार पार्छ र जसबाट चाहिँ उपयुक्त कर्मचारीहरू चाहिँ छनौट गर्ने गर्छ भने त्यसलाई हामीले रिक्रुटमेन्ट भनेर भन्छौँ, भर्ती भनेर भन्छौँ। क्लियर छ? क्लियर हुनु पऱ्यो है त। र पहिला सुरुमा अब यहाँनिर हामी गुटुङ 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 पारेर चाहिँ तपाईँ हामीहरू कहाँ जाऊँ त, हामीहरू यहाँनिर सोर्सेसमा जाऊँ है त। ल गुटुङ टुङ टुङ सोर्सेस है, sources of recruitment. The sources of recruitment are given below. चाहिँ भर्तीका स्रोतहरू के के छन् त? एउटा चाहिँ इन्टरनल सोर्सेस छ, अर्को चाहिँ एक्सटर्नल सोर्सेस है त। इन्टरनल सोर्सेसभित्र पनि केही पोइन्ट्सहरू छन्, एक्सटर्नलभित्र पनि केही पोइन्ट्सहरू छन्। म सरर भन्दै जान्छु, तपाईँहरू सरर सुन्दै जाने है त। पहिलो रहेको छ, अब यो चाहिँ अलिकति इन्टरनल सोर्सेसको कुरा छ होइन। यहाँनिर अब यी internal sources refers to filling vacancy from within the organization using existing employees. It helps motivate employees and reduce recruitment cost and training time भनेर भनेको छ। यसलाई चाहिँ हामीले इन्टरनल सोर्सेस भनेर भन्यौँ। यो इन्टरनल सोर्सेस आन्तरिक स्रोत भन्नाले चाहिँ संस्थाभित्रका कर्मचारीहरूलाई संस्थाभित्रका कर्मचारीहरूबाटै खाली पदहरू पूर्ति गर्ने जुन खालको प्रक्रिया छ त्यसलाई हामीले इन्टरनल सोर्सेस, संस्थाभित्रकै है, संस्थाभित्रकै भनेको छु नि मैले फेरि। आन्तरिक स्रोत भन्नाले चाहिँ संस्थाभित्रका कर्मचारीहरूबाटै खाली पदहरू, जुन खाली पदहरू हुन्छन् त्यहाँ होइन, खाली हुन्छन्, हो ती पदहरूलाई चाहिँ पूर्ति गर्ने चाहिँ त्यहाँ पूर्ति गर्ने भन्नुको मतलब चाहिँ अब यहाँ इङ्ग्लिसमा लेखेको छ है, त्यो कुरा हेर्ने। पूर्ति गर्ने जुन खालको प्रक्रिया छ त्यसलाई हामीले इन्टरनल सोर्सेस भनेर भन्छौँ। र यसले चाहिँ कर्मचारीहरूलाई प्रेरित गर्छ र भर्ती खर्च तथा तालिम समय चाहिँ घटाउँछ भने त्यो इन्टरनल सोर्सेस भयो। इन्टरनल सोर्सेसभित्र यो कुरा पर्छ। पहिलो हेरौँ त प्रमोसन। प्रमोसन भनेको उन्नति। उन्नति हुन्छ भन्नुको मतलब एक स्टेपबाट अर्को स्टेपमा जाने कि होइन, उसको चाहिँ एक्सपिरियन्सको आधारमा, उसको चाहिँ अनुभवको आधारमा, उसको प्रदर्शनको आधारमा चाहिँ अलिकति काम थप जिम्मेवारी बढ्नु, अलिकति पोस्टिङ हुनु, अघि माथिल्लो स्टेपमा जानु, त्यो प्रमोसन हो। ठिक छ नि? क्लियर छ? क्लियर छ। ल, प्रमोसन भनेको उन्नति भन्नाले चाहिँ राम्रो प्रदर्शन, अनुभव र सिपका आधारमा चाहिँ कर्मचारीहरूलाई उच्च पदमा पदोन्नति गरी बढी जिम्मेवारी, अधिकार र तलब प्रदान गर्नुलाई चाहिँ हामीले प्रमोसन भनेर भन्छौँ। यो त सिम्पल छ, सबैले जानेकै कुरा छ होला यहाँ, होइन? ल, अर्को रहेको छ ट्रान्सफर। तर ट्रान्सफर भनेर भने चाहिँ स्थानान्तरण भनेको छ। अब स्थानान्तरण भनेको चाहिँ यो इङ्ग्लिस हेर्ने है। स्थानान्तरण भन्नाले चाहिँ कर्मचारीहरूलाई एउटै स्तरको पदमा काम, विभाग वा स्थान परिवर्तन गरी चाहिँ सार्नु हो, जहाँ चाहिँ पद र तलब परिवर्तन हुँदैन। पद र तलब चाहिँ परिवर्तन हुँदैन, तर चाहिँ एउटा स्तर चाहिँ परिवर्तन हुन्छ भने त्यसलाई हामीले ट्रान्सफर भनेर भन्छौँ। अर्को रहेको छ जब रोटेसन। जब रोटेसन भनेको के त? काम परिवर्तन भन्नाले चाहिँ कर्मचारीहरूलाई निश्चित समयमा फरक फरक काममा चाहिँ घुमाउरो रूपमा काम गराई सिप विकास होइन, उनीहरूको लचकता र लचकता चाहिँ जुन खालको हटाउने जुन लचकताको प्रक्रिया छ, लचकता र एक रस्ताका एउटै कुरा एउटै ठाउँमा बसिरहने जुन खालको कुरा छ त्यसलाई चाहिँ हटाउने प्रक्रियालाई चाहिँ हामीले जब रोटेसन्स भनेर भन्छौँ कि यो रोटेसन्स भनेको रोटेट भइरहने कि होइन, यसरी एउटै समयमा नबसेर चाहिँ, एउटै समयमा नभएर चाहिँ फरक फरक काम, फरक फरक काममा चाहिँ घुमाउरो रूपमा काम गराई सिप, उनीहरूको सिपको विकास गर्ने जुन खालको कुरा छ त्यसलाई हामी जब रोटेसन्स भनेर भन्छौँ भनेर भन्नु पऱ्यो है। यहाँ इङ्ग्लिसमा त्यही कुरा भनेको छ, अरे इङ्ग्लिसमा त्यही कुरा भनेको छ है। ल, यो इङ्ग्लिस पढ्ने तपाईँहरूले। अनि अर्को रहेको छ रिहायर। अर्को रहेको छ रिहायर, रिकल अथवा रिइम्प्लोइमेन्ट भनेर भन्छ यसलाई, पुनः भर्ती है। पुनः भर्ती पनि एउटा के रहेछ त? इन्टरनल सोर्सेस रहेछ। पुनः भर्ती भनेको कस्तो त भन्दाखेरिमा चाहिँ पुनः भर्ती भन्नाले चाहिँ राजीनामा अथवा अवकाश जुन अर्गनाइजेसन्सभित्र चाहिँ अलिकति चाहिँ क्यापाबल थिए होइन चाहिँ र ती व्यक्तिहरू जुन खालका अनुभवी व्यक्तिहरू थिए, अनुभवी कर्मचारीहरू थिए, तिनीहरूलाई चाहिँ पुनः रूपमा नियुक्ति गर्ने प्रक्रियालाई चाहिँ हामीले रिहायर भनेर भन्छौँ है त। रिहायर मिन्स एपोइन्टिङ फर्मर भनेका पहिलाका जुन खालका इम्प्लोइजहरू थिए ती इम्प्लोइजहरूलाई चाहिँ अब तिनीहरूको फेरि आवश्यक पर्यो, किनभने तिनीहरू त एक्सपिरियन्स हुन्छन् नयाँभन्दा। त्यस कारणले गर्दाखेरिमा चाहिँ नयाँभन्दा एक्सपिरियन्स हुने भएको कारणले गर्दाखेरिमा चाहिँ तिनीहरूलाई ती पुराना अनुभवी कर्मचारीहरूलाई पुनः चाहिँ नियुक्ति गर्नुलाई चाहिँ हामीले रिहायर भनेर भन्छौँ है, त्यति बुझ्ने हो। अर्को रहेको छ ह्युमन रिसोर्स इन्भेन्ट्री, यसलाई चाहिँ एचआर इन्भेन्ट्री भनेर भनिन्छ सर्टकटमा, मानव संसाधन सूची हो। यो मानव संसाधन सूची भनेको के त? यो इङ्ग्लिस पढ्नु तपाईँहरूले है। मानव संसाधन सूची भन्नाले चाहिँ कर्मचारीहरूको योग्यता, अनुभव, सिप, प्रदर्शन र क्षमता सम्बन्धी विवरण सङ्ग्रह गरिएको जुन खालको अभिलेख छ त्यसलाई चाहिँ हामीले एचआर इन्भेन्ट्री भनेर भन्छौँ, जसले चाहिँ भविष्यका भर्ती र जसले चाहिँ भविष्यका चाहिँ जुन भर्ती र पदोन्नति हुने कुराहरू छ त्यसमा चाहिँ सहयोग पुर्याउँछ भनेर चाहिँ यो इन्टरनल सोर्सेसहरू लगभग 5वटा जति होइन इन्टरनल सोर्सेसहरू यिनीहरू छन्, यिनीहरूलाई यसो जान्ने है। ल, अब हेरौँ एक्सटर्नल सोर्सेस। ल, एक्सटर्नल सोर्सेस भनेको त बाह्य स्रोत। अब यो एक्सटर्नल सोर्सेस भनेको कस्तो त भन्दाखेरिमा चाहिँ एक्सटर्नल सोर्सेस बाह्य स्रोतहरू भन्नाले चाहिँ सङ्गठन बाहिरबाट नयाँ कर्मचारीहरू भर्ती गर्ने जुन खालको प्रक्रिया छ त्यसलाई हामीले एक्सटर्नल भन्छौँ, नामैमा छ होइन। र यसले चाहिँ नयाँ विचारहरू, सिप र प्रतिभा, नयाँ सिप भएका अथवा नयाँ विचार भएका, नयाँ प्रतिभा भएका व्यक्तिहरूलाई चाहिँ संस्थामा चाहिँ भित्राउने काम गर्छ भने त्यसलाई हामीले एक्सटर्नल सोर्सेस भनेर भन्छ। त्यही कुरा इङ्ग्लिसमा गरेको छ। अब यसभित्र चाहिँ some important sources of recruitment are described as below। अब एक्सटर्नल सोर्सेसभित्र केही इम्पोर्टेन्ट के के छन् त भन्दाखेरिमा चाहिँ तपाईँको रिक्रुटमेन्ट्सहरू के के, यो एक्सटर्नल सोर्सेसका पनि केही इम्पोर्टेन्सहरू चाहिँ सोर्सेसहरू छन् कि। पहिलो रहेको छ इम्प्लोइमेन्ट एक्सचेन्ज भनेर भनेको छ, रोजगारी विनिमय हो। यो रोजगारी विनिमय भनेको कस्तो, यो इङ्ग्लिसमा हेर्ने, म नेपालीमा भनिदिन्छु। रोजगारी विनिमय भनेको चाहिँ बेरोजगार व्यक्तिहरूको विवरण सङ्कलन गरेर चाहिँ उनीहरूलाई चाहिँ उपयुक्त रोजगारदातासँग जोडिदिने सरकारी संस्थालाई चाहिँ हामीले इम्प्लोइमेन्ट एक्सचेन्ज भनेर भन्छौँ। धेरै जस्तो सरकारी तथा सार्वजनिक संस्थाहरूले यो माध्यमको के गर्छन् त भन्दाखेरिमा चाहिँ यो इम्प्लोइ एक्सचेन्जको कुरालाई चाहिँ प्रयोग गर्छन् भनेर यसो भन्नु पर्यो है। ल, एक्सटर्नल सोर्सेसको पहिलो पोइन्ट यो इम्प्लोइमेन्ट एक्सचेन्ज भयो है। त्यस्तै गरेर अर्को हेरौँ त, अर्को रहेको छ तपाईँको एजुकेसनल इन्स्टिट्युसन्स भनेर भनेको छ, शैक्षिक संस्थाहरू। शैक्षिक संस्थाहरू पनि के रहेछन् त? एक्सटर्नल सोर्सेसहरू रहेछन्। कसका त? रिक्रुटमेन्टका है।
र रिक्रुटमेन्टको अर्को भनेको चाहिँ यो एक्सटर्नल इन्स्टिट्युसन पनि एउटा के भयो त भन्दाखेरिमा चाहिँ तपाईँको सोर्सेस भयो। अब यो शैक्षिक संस्थाहरू भन्ने बित्तिकै तपाईँको जस्तो अब विद्यालयहरू, कलेजहरू, विश्वविद्यालयहरू होइन, प्राविधिक संस्थाहरूले चाहिँ क्याम्पस भर्ती तथा जागिरी मेला मार्फत चाहिँ नयाँ स्नातक तथा प्रशिक्षार्थी उपलब्ध गराउँछ भने त्यसलाई हामीले एजुकेसनल इन्स्टिट्युसन भनेर भन्छौँ, शैक्षिक संस्थाहरू भन्छौँ। यो स्रोत चाहिँ युवा र सिपयुक्त कर्मचारीहरू चाहिँ भर्नामा चाहिँ उपयोगी हुन्छ भने त्यो कुरा चाहिँ यो शैक्षिक संस्थाको कुरा भयो। त्यस्तै गरेर अर्को रहेको छ प्रोफेसनल एसोसिएसन्स भनेर भनेको छ। व्यावसायिक सङ्घ संस्था पनि चाहिँ एक्सटर्नल सोर्सेसहरू हुन्। एक्सटर्नल भनेको त्यही बाहिरबाट ल्याउने कुरा हो नि त। अब व्यावसायिक सङ्घ संस्थाहरू भन्नाले चाहिँ एउटै पेसामा काम गर्ने व्यक्तिहरूको सङ्गठन हो। जस्तै व्यावसायिक सङ्घ संस्थाहरूमा चाहिँ अब यो लाइक डक्टरको कुराहरू, इन्जिनियरको कुराहरू, चिकित्सकको कुराहरू, अकाउन्टेन्टको कुराहरू, लयरको कुराहरू होइन हो, यिनीहरू चाहिँ योग्य र अनुभवी चाहिँ पेसेवर कर्मचारीहरूलाई चाहिँ भर्ना गर्ने होइन, तिनीहरूको चाहिँ भर्ना गर्ने होइन, यस्तो कुरालाई चाहिँ हामीले प्रोफेसनल एसोसिएसन्स भनेर भन्छौँ भनेर भन्नु पऱ्यो है। त्यस्तै गरेर अर्को रहेको छ ट्रेड युनियन। ट्रेड युनियन भनेको श्रमिक युनियन भनेर भन्नु पऱ्यो नेपालीमा होइन। अब ट्रेड युनियन भनेको चाहिँ श्रमिक युनियनहरूले चाहिँ विशेष गरी औद्योगिक क्षेत्रहरूमा उपलब्ध कामका लागि योग्य कामदारहरू सिफारिस गर्न सक्छन्, जहाँ चाहिँ युनियनको प्रभाव उच्च हुन्छ र यसले भरपर्दो र अनुशासित कामदार उपलब्ध गराउन चाहिँ सहयोग गर्छ भने सहयोग गर्छ। त्यस कारणले यो ट्रेड युनियन पनि अर्को चाहिँ के त एक्सटर्नल सोर्सेस भयो भनेर भन्नु पऱ्यो। अर्को रहेको छ एचआर एजेन्सी, मानव संसाधन एजेन्सी भनेर भनेको छ होइन। अब यो एचआर एजेन्सी, मानव संसाधन एजेन्सीहरू चाहिँ रोजगारी खोज्ने व्यक्तिहरूबिचको मध्यस्थताको एजेन्सीहरूले यिनीहरूले भूमिका खेल्छन्। त्यस कारणले यो एक्सटर्नल भयो कि अलिकति भिन्न भयो नि त। र उनीहरूले चाहिँ विज्ञापन अनि छोटो तथा उपयुक्त उम्मेदवार सिफारिस गर्ने काम गर्छन्। त्यस कारणले के भयो त भन्दाखेरिमा चाहिँ एक्सटर्नल सोर्सेस भयो भनेर चाहिँ हामीले यसरी पहिलो क्वेसन सोर्सेसको कुरालाई हामीले एक्सप्लेनेसन्स गऱ्यौँ। अब हामी गइहालौँ मेथड्समा है। ल, अर्को रहेको छ मेथड अफ रिक्रुटमेन्ट होइन। भर्तीका चाहिँ मेथड्सहरू, विधिहरू के के छन्, यसमा पनि दुईवटा विधिहरू छन्। एउटा भनेको चाहिँ इन्टरनल मेथड्स अफ रिक्रुटमेन्ट छ, अर्को एक्सटर्नल छ। पहिला सुरुमा इन्टरनलमा जाऊँ है त। ल, इन्टरनल मेथड अफ रिक्रुटमेन्ट, आन्तरिक भर्ती विधि, मर्ती भएछ कि फेरि, ल भर्ती लेख्ने है त। ल, Internal methods of recruitment भनेको आन्तरिक भर्ती विधि भनेको कस्तो त? अब यो इङ्ग्लिस तपाईँले पढ्ने, म यहाँ भनिदिन्छु है त। अब यो आन्तरिक भर्ती विधि भन्नाले चाहिँ संस्थाभित्र काम गरिरहेका कर्मचारीहरूबाटै, अब आन्तरिक भन्ने बित्तिकै संस्थाभित्रको कुरा आउने भयो नि त, संस्थाभित्रै काम गरिरहेका कर्मचारीहरूबाटै रिक्त पदहरू जुन रिक्त जुन खाली पदहरू छन् हो ती पदहरू चाहिँ परिपूर्ति गर्ने जुन खालको प्रक्रिया छ त्यसलाई हामीले इन्टरनल मेथड्स अफ रिक्रुटमेन्ट भनेर भन्छौँ। यसमा चाहिँ बाहिरबाट कर्मचारीहरू भर्ना गर्नुको सट्टा बढुवा होइन, त्यो जुन खालको प्रमोसन अथवा स्थानान्तरण, आन्तरिक नौकरी सूचना प्रकाशन र कर्मचारी सिफारिस जस्ता चाहिँ विधिहरू यो इन्टरनल मेथड्स अफ रिक्रुटमेन्टमा प्रयोग गरिन्छ। ल, तिनै पोइन्ट्सहरूलाई यहाँ यसो नै एक्सप्लेनेसन्स गरिदिने। पहिलो रहेको छ तपाईँको प्रमोसन है। प्रमोसन्स भनेको के रहेछ त? इन्टरनल मेथड्स अफ रिक्रुटमेन्ट्सको एउटा मेथड्स रहेछ, एउटा टाइप रहेछ भनेर बुझ्दा पनि भयो। प्रमोसन्स भनेको चाहिँ बढुवा अथवा पदोन्नति। बढुवा भनेको के हो त? अघिबाटै पढिरहेछौँ नि त होइन। बढुवा भनेको चाहिँ आन्तरिक भर्ती विधि हो जस अन्तर्गत कर्मचारीहरूलाई उसको अनुभव, क्षमता, उत्कृष्टताको आधारमा चाहिँ उसलाई उच्च पदमा चाहिँ पदोन्नति गरिन्छ, उच्च पदमा चाहिँ लगिन्छ भने त्यसलाई हामी पदोन्नति भनेर भन्छौँ। यसमा चाहिँ पदोन्नति भइसकेपछि उसको अधिकार, जिम्मेवारी साथै तलब पनि वृद्धि हुन्छ, जसले चाहिँ कर्मचारीहरूको उनीहरूको मनोबल बढाउँछ र योग्य कर्मचारीहरूलाई संस्थाभित्र राख्न चाहिँ मद्दत गर्छ भने त्यस्तो कुरालाई चाहिँ हामीले प्रमोसन भनेर भन्यौँ। त्यस्तै गरेर स्थानान्तरण अघि नै भइसकेका कुराहरू छन्, फेरि हेरौँ है। स्थानान्तरण भन्नाले चाहिँ त्यही पद, तलब र दर्जा कायम राखी कर्मचारीहरूलाई अर्को काम, विभाग होइन अथवा शाखामा चाहिँ सार्ने कामलाई चाहिँ स्थानान्तरण भनिन्छ। इन्टरनल भनेपछि एउटैको कुरा हो नि त, एउटै भित्रबाट, एउटै त्यो सङ्गठनभित्रबाट अर्को ठाउँमा चाहिँ सार्ने प्रक्रियालाई हामीले स्थानान्तरण भनेर भन्छौँ। यसले चाहिँ मानव शक्ति, यसले यो स्थानान्तरणले गर्दाखेरिमा चाहिँ मानव शक्ति सन्तुलन मिलाउँछ र कामको एकरूपतालाई घटाउँछ र सिकाइ तथा अनुभवलाई चाहिँ के गर्छ त बढाउँछ भने त्यसलाई हामी स्थानान्तरण भनेर भन्छौँ। अर्को रहेको छ जब पोस्टिङ। जब पोस्टिङ भनेको चाहिँ नौकरी सूचना प्रकाशन भनेर भनेको छ। यो भनेको चाहिँ नोकरी सूचना प्रकाशन भनेको चाहिँ जुन खालका चाहिँ रिक्त भ्याकेन्ट पोजिसन्सहरू हुन्छन् हो ती रिक्त पदको चाहिँ जानकारी संस्थाभित्रै सूचना पार्टी होइन, इमेल, इन्टरनेट वा पोर्टल मार्फत होइन चाहिँ पोर्टल मार्फत चाहिँ सार्वजनिक गर्ने जुन खालको प्रक्रिया छ, त्यसलाई चाहिँ हामीले जब पोस्टिङ भनेर भन्छौँ। यसले चाहिँ जसले चाहिँ भित्रका कर्मचारीहरूलाई आवेदन दिन अवसर प्रदान गर्छ र यसले चाहिँ निष्पक्षता र समान अवसरहरू सुनिश्चित गर्छ भने त्यसलाई हामीले जब रोटेसन्स भनेर भन्छौँ। यस्तो रोटेट भइरह्यो भने चाहिँ सबैलाई चाहिँ बराबर खालको चाहिँ के हुने भयो त भन्दाखेरिमा चाहिँ निष्पक्षताको कुरा हुने भयो, त्यहाँ समानताको कुरा हुने भयो भन्ने कुरा गरेको छ। त्यसैलाई यहाँनिर पोइन्ट वाइज यसो न कटाङ कुटुङ लेखेको है त। ल ल, इङ्ग्लिस त्यो पढ्ने त, त्यो पोइन्ट्सको यहाँनिरसम्म इङ्ग्लिस छ। ल, अर्को रहेको छ इम्प्लोइ रिफरल भनेर भनेको छ, कर्मचारी सिफारिस मार्फत भर्ती भनेर भनेको छ यसलाई नेपालीमा। यो कर्मचारी रिफरल, सरी, कर्मचारी सिफारिस मार्फत भर्ती भनेको कस्तो त भन्दाखेरि भन्नाले यो कर्मचारी सिफारिस मार्फत भर्ती भन्नाले चाहिँ संस्थामा काम गरिरहेका कर्मचारीहरूले योग्य उम्मेदवारहरू होइन, साथी, योग्य उम्मेदवार भन्नाले चाहिँ यी साथी, रिलेटिभ्स होइन, फर्मर कलिग्स होइन लाई चाहिँ जुन भ्याकेन्ट पदहरू छ हो, त्यो रिक्त पदका लागि सिफारिस गर्नुलाई चाहिँ कर्मचारी सिफारिस मार्फत भर्ती भनेर भनिन्छ है। अब यसमा चाहिँ यो छिटो अनि कम खर्चिलो र विश्वासिलो विधि मानिन्छ, किनकि सिफारिस गरिएका व्यक्तिहरू चाहिँ पहिले चिनिएका हुन्छन् भनेर चाहिँ इम्प्लोइ रिफरलको यसरी एक्सप्लेनेसन्स गर्नु पऱ्यो। अब यी थिए इन्टरनल मेथड्सहरू है। अब यहाँ इन्टरनल मात्रै छन् र यहाँ एक्सटर्नल पनि छन्। गजब छ कुरोकानी है, गजब छ, गजब छ। ल, एक्सटर्नल मेथड्स अफ रिक्रुटमेन्ट, बाह्य भर्ती विधि है। बाह्य भर्ती विधि भन्नाले कस्तो त? बाह्य भर्ती विधि भन्नाले चाहिँ संस्था बाहिरबाट नयाँ उम्मेदवारहरूलाई चाहिँ जुन भ्याकेन्ट पद हुन्छ, जुन खाली छ, रिक्त छ, रिक्त पद चाहिँ पूर्ति गर्ने जुन खालको प्रक्रिया छ, त्यसलाई चाहिँ हामीले बाह्य भर्ती विधि भनेर भन्छौँ है त। यहाँ इङ्ग्लिसमा त्यही कुरा गरेको छ कि external methods of recruitments means filling vacant job by hiring candidate from outside the organization। Inside हो र आउटसाइड हो? इनसाइड त अगाडि इन्टरनलमा हो त, आउटसाइड होइन। भन्नुको मतलब बाह्य भर्ती विधि भन्नाले चाहिँ संस्था बाहिरबाट नयाँ उम्मेदवारहरूलाई चाहिँ रिक्त पद पूर्ति गर्ने, रिक्त जुन भ्याकेन्ट पोजिसन छ नि यहाँ, यी भ्याकेन्ट भनेको छ होला नि कतै, भ्याकेन्ट जब हो, त्यो जब चाहिँ पूर्ति गर्ने जुन खालको प्रक्रिया छ, त्यसलाई हामीले एक्सटर्नल मेथड्स अफ रिक्रुटमेन्ट भनेर भन्छ। एउटा सेन्टेन्समा बुझ्ने त्यो एउटो सेन्टेन्समा है। ल, अब जब संस्थाभित्र चाहिँ उपयुक्त कर्मचारीहरू उपलब्ध हुँदैनन्, तब चाहिँ बाहिरी श्रम बजारबाट मानिसहरू खोजेर सम्पर्क गरेर चाहिँ तिनीहरूलाई चाहिँ छनौट गरेर नियुक्ति गर्ने गरिन्छ भने त्यस्तो कुरालाई चाहिँ एक्सटर्नल मेथड्स अफ रिक्रुटमेन्ट भनेर भन्छौँ है। यसले चाहिँ संस्थामा नयाँ प्रतिभाहरू, नयाँ सिप र नयाँ विचार प्रवेश गराउँछ र योग्य तथा प्रतिस्पर्धी उम्मेदवारहरूलाई पाउन मद्दत गर्छ। Most popular methods of external recruitment। अब यसका चाहिँ एक्सटर्नल मेथड्सका चाहिँ विधिहरू पनि के के छन् त हेरौँ है त, मेथड्सहरू है। पहिलो रहेको छ तपाईँको डाइरेक्ट मेथड, यो प्रत्यक्ष विधि है। यस इङ्ग्लिस पढ्ने, इङ्ग्लिस पढ्ने। यो डाइरेक्ट मेथड्स भनेको कस्तो त भन्दाखेरिमा चाहिँ प्रत्यक्ष विधि अन्तर्गत चाहिँ संस्थाले कुनै चाहिँ कुनै के भन्ने, प्रत्यक्ष विधि अन्तर्गत चाहिँ संस्थाले कुनै बिचौलिया बिना चाहिँ सम्भावित उम्मेदवारसँग सिधै सम्पर्क गर्छ भने त्यसलाई हामीले डाइरेक्ट मेथड भनेर भन्छ कि। बिचौलिया बिचमा आउनु भएन कि, डिरेक्टली तपाईँले चाहिँ को व्यक्तिलाई ल्याउन चाहनुहुन्छ, त्यो व्यक्तिसँग सिधै सम्पर्क गर्ने खालको विधिलाई चाहिँ हामीले डाइरेक्ट विधि भनेर भन्छौँ। यसका लागि चाहिँ क्याम्पस भर्ती होइन, रोजगार मेला, चाहिँ फ्याक्ट्री गेट भर्ती वा सिधै आवेदन सङ्कलन जस्ता कार्यहरू चाहिँ गर्ने गरिन्छ। यी by the organization itself through campus recruitment, job fairs, walk in interviews होइन, इन्टरभ्युज गरेर अथवा डाइरेक्ट एप्लिकेसन्स दिएर यस्तो यो प्रत्यक्ष विधि चाहिँ का प्रत्यक्ष विधिका कार्यहरू गरिन्छ। र यो विधि चाहिँ एकदमै सरल, छिटो र कम खर्चिलो हुन्छ होइन। It is simple and quick methods because there is no intermediaries, किनभने यसमा चाहिँ कुनै खालका बिचौलियाहरू हुँदैनन्। त्यस कारणले यो विधि, डाइरेक्ट विधि एकदमै छिटो छ, एकदमै कम खर्चिलो पनि छ र एकदमै राम्रो पनि छ भनेर चाहिँ यो एक्सटर्नल मेथड्स अफ रिक्रुटमेन्ट्सको एउटा मेथड्स भयो है। त्यस्तै गरेर अर्को रहेको छ इन्डाइरेक्ट मेथड्स भनेर भनेको छ है। डाइरेक्ट छ एउटा, अर्को चाहिँ इन्डाइरेक्ट छ। क्लियर हुनु पऱ्यो है, क्लियर हुनु पऱ्यो। इन्डाइरेक्ट मेथड्स, अप्रत्यक्ष विधि भनेर भनेको छ। अब यो अप्रत्यक्ष विधि भनेको कस्तो त? प्रत्यक्ष भनेको त अब त्यहाँनिर हामीले चाहिँ अब इन्टरभ्यू गरेर यान त्यान गरेर भन्यौँ होइन। अब इन्डाइरेक्ट मेथड्स भनेको कस्तो त? अप्रत्यक्ष विधिमा चाहिँ विज्ञापन र सञ्चार माध्यम मार्फत रिक्त पदहरूको सूचना चाहिँ सार्वजनिक गरिन्छ भने त्यसलाई इन्डाइरेक्ट विधि भनेर भनिन्छ। The indirect method uses advertising and mass media to announce job vacancy so that भने त्यसलाई इन्डाइरेक्ट मेथड भयो। सो that यो पढ्ने है भने त्यसलाई चाहिँ इन्डाइरेक्ट मेथड्स भनेर भनिँदो रहेछ।
अप्रत्यक्ष विधिमा चाहिँ विज्ञापन र सञ्चार माध्यम मार्फत रिक्त पदहरूको सूचना सार्वजनिक गरिन्छ। उपलब्ध पदहरूको चाहिँ जानकारी पत्रपत्रिका, अनलाइन जब पोर्टल होइन, कम्पनी वेबसाइट, रेडियो, टेलिभिजन अथवा सामाजिक सञ्जालमा प्रकाशित गरिन्छ, जसले चाहिँ इच्छुक जुन उम्मेदवारहरू हुन्छन् हो तिनीहरूलाई चाहिँ आफै आवेदन दिन चाहिँ प्रेरित गर्छ भने त्यस्तो खालको मेथड्सलाई हामीले इन्डाइरेक्ट मेथड्स भनेर भन्छौँ। यसमा चाहिँ यस विधिबाट संस्थाले चाहिँ धेरै सङ्ख्यामा योग्य उम्मेदवारसम्म पहुँच बनाउन सक्छ र भर्ती प्रक्रिया पनि एकदमै पारदर्शी गर्न सक्छ भनेर भन्नु पऱ्यो। अनि अर्को रहेको छ थर्ड पार्टी मेथड। यो एक्सटर्नल मेथड्सभित्रको अर्को है, थर्ड पार्टी मेथड्स, तेर्सो पक्ष विधि हो। यो तेर्सो पक्ष विधि भन्नाले चाहिँ बाह्य एजेन्सी या बिचौलियाहरूको सहयोगमा उम्मेदवार खोज्ने र सिफारिस गर्ने काम गरिन्छ भने त्यसलाई हामीले थर्ड पार्टी मेथड्स भनेर भन्छौँ। अब भर्ती, यसमा चाहिँ भर्ती परामर्शदाता, रोजगारी एजेन्सी, श्रम ठेकेदार, व्यावसायिक सङ्घ संस्था तथा ट्रेड युनियनहरूले चाहिँ तालिम प्राप्त र अनुभवी जनशक्ति उपलब्ध गराउन चाहिँ सहयोग गर्छ भने त्यसलाई हामीले थर्ड पार्टी मेथड्स भनेर भन्छौँ। र यो विधि विशेष गरी सिपयुक्त होइन प्राविधिक वा व्यवस्थापकीय तहका कर्मचारी चाहिने अवस्थामा चाहिँ उपयोगी हुन्छ, जब संस्थाको आन्तरिक ह्युमन रिसोर्सेस विभागसँग पर्याप्त समय वा विशेषज्ञता हुँदैन भने त्यस्तो खालको चाहिँ मेथड्सलाई हामीले थर्ड पार्टी मेथड्स भनेर भन्छौँ। यो कुरा यहाँ इङ्ग्लिसमा गरेको छ होइन। ल, हामीले फर्स्ट एपिसोडमा चाहिँ हामीले यति कुराहरू डिस्कसन गऱ्यौँ। यो भिडियो तपाईँलाई कस्तो लाग्यो? भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न भने नभुल्नु होला है त। ल, thank you very much.